दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूलाई हामी फास्ट ट्र्याक प्याकेज नम्बर 7 मा लिएर आइसकेका छौँ। त्यहाँबाट चाहिँ प्याकेज नम्बर 7 उता जान्छ भने प्याकेज नम्बर 2 चाहिँ यहाँनिर रहेको छ। जुन यो खण्ड देखिराख्नु भएको छ, यो खण्ड चाहिँ यो लेनडाँडा भएको, लेनडाँडाको तलपट्टि चाहिँ यो बाँदर खोला गइरहेको छ। हामी त्यो खण्डबाट तपाईँहरूलाई उता रानीशेरातिर लिएर जाँदैछौँ। आजको दिनमा चाहिँ हामी जुन प्याकेज नम्बर 7 रहेको छ फास्ट ट्र्याकको, हामी यसको अपडेटहरू दिनेछौँ। यहाँनिर के कति कामहरू सम्पन्न भइसकेर के कस्तो कामहरू भइराखेका छन् भनेर हामी देखाउनेछौँ। योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ हामीले त्यहाँनिर डाँडा काँडामा स्लोप बनाउने कामहरू चलिरहेका थिए, त्यो कतिको पुगिसकेको छ त्यो पनि हेर्नेछौँ। अनि सँगसँगै जुन पुलहरू बनाउने कामहरू चलिरहेका थिए त्यो पनि हामी हेर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ मित्रलाई सब्सक्राइब गरिदिनु होला। भने अब हामी बिस्तारै यहाँभित्र अगाडि जाँदैछौँ। हुन त यहाँनिर सबै कुराहरू लेखिएका छन्। छिङरुन आशिष टुन्डी जेबी यो तिनवटा ठेकेदार कम्पनीले यहाँनिर काम गरिराखेका छन् भने लगभग लगभग 7 अर्ब 16 करोड 79 लाख 91 हजार 663.59 इन्क्लुसिभ अफ भ्याट भनेर लेखिएको छ। लगभग लगभग यो 6.5 किलोमिटर सडक खण्ड रहेको छ, जहाँनिर तिनवटा ठेकेदार कम्पनीले मिलेर काम गरिराखेका छन्। हामी यो खण्डमा जाँदैछौँ, के छ कस्तो छ यहाँको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हालको लागि चाहिँ यहाँ माथि जुन डाँडा देखिराख्नु भएको छ, यहाँ डाँडा चाहिँ स्लोप बनाउने कामहरू चलिरहेका छन्। अनि सँगसँगै यो पुरै डाँडा छिसोल्नु पर्ने हुन्छ, त्यसमा धमाधम कामहरू भइराखेका छन्। यहाँबाट त्यति राम्रोसँग देख्दैन, हामी अगाडि गएर देखाउनेछौँ तपाईँहरूलाई। अगाडिबाट चाहिँ यो पुरै देख्छ। अनि डाँडा काँडामा त्यहाँनिर जुन स्लोप बनाउने कामहरू भइरहेका छन्, जियो टेक्सटाइल हाल्ने कामहरू भइरहेका छन्, हामी त्यो पनि देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, पानी परेको समयमा बाटो यस्तो भएर बसिराखेको हुन्छ कि। मेन कुरा भित्र चाहिँ नढसोस् भन्ने कुरा रहेको छ। धन्न ढसेन। यहाँबाट आउँछ कि पानी। अनि हिमपाइपहरू देख्न सक्नुहुन्छ सानो होला। यो खालको हिमपाइपहरू चाहिँ यहाँनिर पानी पर्ने टाइममा त्यो हिमपाइपबाट पानी बगाउन सक्यो भने बाटो चाहिँ जस्ताको तस्तै रहनेछ। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ, पुरै हिलो हिलो। यहाँनिर देख्न सकिन्छ, यस्तो रहेको छ। हामी अलिकता अगाडि आइसकेका छौँ। अगाडि आइसकेपछि यहाँनिर अगाडिपट्टि हेर्न सक्नुहुन्छ, माथिबाट स्लोप बनाएर त्यहाँनिर जियो टेक्सटाइल हालिएको छ। अनि जियो टेक्सटाइल सँगसँगै त्यहाँनिर अहिले माथिपट्टि स्टेबलाइजर वालहरू लाउने कामहरू चलिराखेका छन्। यो खण्डमा हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ माथिबाट स्लोप बनाएर जियो टेक्सटाइल हालेर त्यहाँनिर चाहिँ मोटा मोटा खालका रडहरू घुसाएर तार जालीहरू हालेर नटबोल्टहरू कसिएका छन्। त्यसमाथि चाहिँ के अरे स्टेबलाइजर वाल लाउने कामहरू भइरहेका छन्। अनि जसरी त्यहाँनिर निर्माण गरिएका छन् त्यसै गरेर यतापट्टिको खण्डमा पनि कामहरू गर्नेछन् भोलिका दिनहरूमा। भने यतापट्टिको खण्डमा चाहिँ त्यहाँ उतापट्टि पुरै दारालाई छिछोल्ने कामहरू भइरहेका छन्, किनभने त्यहाँबाट यसरी बाटो आउनेछ, यहाँ यसरी जानेछ फास्ट ट्र्याकको बाटो। हामी अगाडितिर बढ्दैछौँ। उहाँ त लगभग लगभग 6.5 किलोमिटर सडक खण्ड रहेको छ यो फास्ट ट्र्याक प्याकेज नम्बर 7 मा। यो खण्ड हेर्न सक्नुहुन्छ, पानी माथिबाट यस्तो खालको पानी आउँछ कि पुरै यस्तो ठाउँ ठाउँबाट पानी रसाएर निस्किन्छ कि। यसरी हेर्न सक्नुहुन्छ, यसरी पानी गइरहेको छ। यो पानीले गर्दाखेरि चाहिँ बाटो पुरै हिलामै हुने गर्दछ। अब हामी जान खोजिरहेका छौँ, होप गरौँ यो हिलोले गर्दाखेरि चाहिँ हामी उता पुग्नलाई नरोक्यौँ भन्ने कुरा रहेको छ। यो खण्डमा चाहिँ अलिकता हिलो रहेको छ, माथिपट्टि कामहरू चलिरहेका छन्, तर हामीलाई अगाडि जानु छ। अब हेरौँ के।
के कतिको गहिरो छ भनेर। गहिरो चाहिँ रहेन रहेछ, धन्न हामी त्यहाँबाट निस्कनलाई सफल भयौँ। अब बिस्तारै बिस्तारै हामी तपाईँहरूलाई सम्पूर्ण जानकारी, यहाँका जानकारीहरू दिनेछौँ। यहाँ माथि हेर्न सक्नुहुन्छ, यहाँ माथि चाहिँ यसरी कामहरू भइराखेका छन्। यो सबै माथिदेखि तलसम्म पुरै स्टेबलाइजर वाल लाउने कामहरू भइरहेका छन्। त्यहाँनिर स्लोप बनाएर त्यो चाहिँ किन लाइन्छ भन्दाखेरि त्यहाँको माटो चाहिँ तल नखस्कियोस् अनि सँगसँगै त्यहाँ माथिबाट चाहिँ पहिरो नखसोस् भन्नको लागि यो काम गरिन्छ। यो स्टेबलाइजरले चाहिँ पुरै पहिरो जाने क्षेत्रहरूलाई रोकथाम गर्ने काम गर्दछ। अनि जुन माथिपट्टि माटोमाथि जुन यो हरियो हरियो कार्पेट जस्तो देखिराख्नु भएको छ, यो चाहिँ जियो टेक्सटाइल रहेको छ। यसले चाहिँ पुरै माटोहरू छेक्ने काम गर्दछ। पानी परेको टाइममा भित्र पानी छिर्न दिँदैन त्यसले चाहिँ। यो खण्डमा बिस्तारै बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ, तर अगाडि बढे सँगसँगै ठाउँ ठाउँमा चाहिँ यस्तो हिलो चाहिँ हामीले देख्न पाउनेछौँ, किनभने अहिले बर्खाको मौसम रहेको छ। बर्सातको मौसम भएको कारणले गर्दा चाहिँ बाटोघाटो अलिकति हिलामे नै हुने गर्दछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ बक्स कलभर्ट हामी योभन्दा अगाडि आउँदाखेरि यहाँनिर बनाउने कामहरू चलिरहेका थिए भने आज आइपुग्दाखेरि चाहिँ त्यहाँनिर पुरै बनिसकेको रहेछ। अनि त्यो बक्स कलभर्ट चाहिँ यतापट्टि निकालिएको छ, यता खण्डमा चाहिँ निकालिनेछ। अब मेन कुरा भन्दा पनि यतापट्टिको खण्ड गइसकेपछि यतापट्टि खण्ड थुप्रै यहाँनिर माथि डाँडालाई छिछोलेर स्लोप बनाउने कामहरू गरिएको छ। अनि त्यसपछि त्यहाँ स्लोप बनाइसकेपछि स्टेबलाइजर वाल लाउने कामहरू चलिराखेका छन्। जस्तै अगाडिपट्टि देखिराख्नु भएको छ, त्यहाँनिर पुरै स्लोप बनाएर त्यहाँनिर चाहिँ स्टेबलाइजर वाल लाउने कामहरू चलिराखेका छन्। अस्ति आउँदाखेरि चाहिँ माथि मात्रै स्लोप बनाइएको थियो भने आज आइपुग्दाखेरि चाहिँ तलपट्टि आइपुगिसकेको रहेछ त्यो स्लोप। यहाँनिर देख्न सकिन्छ, यस्तो रहेको छ। हामी अगाडितिर बढ्दैछौँ। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 7 रहेको छ है, जहाँनिर तिनवटा ठेकेदार कम्पनी मिलेर काम गरिरहेका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यता तल चाहिँ फास्ट ट्र्याकको पुल बन्दैछ। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 7 को पहिलो नम्बर पुल रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि माथि स्लोप हेर्न सक्नुहुन्छ। यसरी कामहरू हुँदैछन्। यसै गरेर यसरी यस्तै खालका यस्तै गरेर बनाइएका छन् क्या, लहरै यो पहाडलाई छिछोलेर लहरै त्यहाँनिर चाहिँ स्टेबलाइजर वाल लाउने कामहरू चलिराखेका छन्। जे होस्, पहिलाभन्दा चाहिँ अहिले चेन्ज भएका छन् है, यसको रूपहरू चेन्ज भएका छन्, नक्साहरू। माथिबाट पहिला पहाडलाई छिछोलेर सट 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 त्यहाँनिर स्टेबलाइजर वालहरू लगाइसकेपछि बल्ल तलपट्टि चाहिँ सर्लक सर्लक त्यो बाटोहरू निर्माण गरिनेछ। अनि अलिकति अगाडि आइसकेपछि यस्तो किसिमको दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। पुरै हेर्न सक्नुहुन्छ, यसरी डाँडाहरूलाई छिछोलेर यसरी स्लोपहरू बनाइएका छन्। यस्तै गरेर उता पनि गएको छ क्या, यस्तो राम्रो बनाइएको छ। हामी अस्ति आउँदाखेरि चाहिँ यो डाँडामा चाहिँ माथि मात्रै छिछोलिएको थियो भने आज आइपुग्दाखेरि तल्लोसम्म पुगिसकेको रहेछ। भने यतापट्टिको खण्ड जुन देखिराख्नु भएको छ त्यो खण्डमा चाहिँ स्टेबलाइजर वालहरू लगाइएका थिएनन्, अर्थात् त्यो वाल स्टेबलाइजर वाल भन्दा पनि माथिपट्टिको जुन कुलो जस्तै बनाइन्छ त्यस्तो खालको लगाइएको थिएन भने आज आइपुग्दाखेरि पुरै लगाइसकेको अवस्था रहेको छ। अब हामी अगाडितिर बढ्दैछौँ, के छ कस्तो छ हामी त्यो देखाउनेछौँ तपाईँहरूलाई। बाटो चाहिँ हेर्न सक्नुहुन्छ यस्तो रहेको छ है। अनि यतापट्टिको खण्ड हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी कामहरू चलिराखेका छन्। यहाँनिर चाहिँ अलिकता चिप्लो बाटो हिलो रहेको छ। हामी यसको बावजुद पनि अगाडिपट्टि बढ्ने प्रयास गर्नेछौँ। यहाँ तलपट्टि चाहिँ अलिकता हिलो बाटो रहेको छ। ठुल्ठुलो गाडीलाई चाहिँ मजाले लाने मिल्छ, तर बाइक स्कुटरलाई चाहिँ अलिकता गाह्रो पर्छ जस्तो लाग्छ मलाई, तर गाह्रो नपर्ला। यहाँनिर मजाले एक्साभेटरद्वारा छिछोलिएको छ बाटोलाई। यहाँ खण्डमा हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी कामहरू भइराखेका छन्। रमाइलोपन त के छ भन्दाखेरि यहाँनिर जहाँनिर हिलो छ त्यो हिलो बाटो आउँदाखेरि चाहिँ अलिकता गाह्रो गाह्रो पर्दो रहेछ भने यहाँनिर हेर्न सकिन्छ यसरी कामहरू भइराखेका छन्। हामी अगाडितिर बढ्दैछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, अर्को पुल हामी आइसकेका छौँ। यो चाहिँ दोस्रो नम्बर पुल रहेको छ। दोस्रो नम्बर पुलमा चाहिँ यसरी कामहरू भइरहेका छन्। त्यहाँ अगाडि एक्साभेटर काम गरिरहेको देख्न सक्नुहुन्छ। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, यो रहेको छ। अब बिस्तारै हामी अगाडि बढ्दैछौँ। यो खण्ड यस्तो रहेको छ। मैले यहाँनिर चाहिँ एउटा नाम बिर्सेँ डाँडाको, एउटा कर्मे डाँडा रहेको छ, एउटा झाँक्री डाँडा भन्थ्यो कि। अब यो कर्मे डाँडा कतापट्टि, झाँक्री डाँडा कतापट्टि भन्दा पनि कर्मे डाँडा चाहिँ अगाडिपट्टि रहेको छ। हामी त्यतापट्टि जाँदैछौँ भने अहिले यहाँनिर चाहिँ कामहरू चलिराखेका छन्। अनि सँगसँगै यहाँनिर यस्तो रहेको छ। हामी चाहिँ यसलाई पार गर्दै अगाडिपट्टि बढ्दैछौँ। अहिले हालको लागि चाहिँ यो खण्डमा यस्तो रहेको छ। यहाँनिर भक्का भक्का कामहरू भइरहेका छन्। अब कताबाट जाउँ भन्ने कुरा रहेको छ, यताबाट जाउँ। यहाँनिर चाहिँ धमाधम कामहरू भइराखेका छन्। हामी यताबाट जाँदैछौँ। अब होप गरौँ आउँदाखेरि चाहिँ यो पुरै सुकिसक्नेछ भनेर आशा रहेको छ। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ कि, त्यही पनि हामी गुड्दैछौँ। त्यसपछि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यो सबै वालहरू उठिसकेका छन् माथि। यहाँनिर एक्साभेटरहरू देख्न सक्नुहुन्छ। यसरी कामहरू गरिएका छन् है। यो सबै स्लोप बनाएर मजाले त्यहाँनिर चाहिँ यसरी ढलान गरेर माथिबाट त्यो पानी पर्दाखेरि पनि भित्र पानी जान पाउँदैन। पानी नगइसकेपछि यो सबै कन्ट्रोल हुन्छ। त्यसपछि जो जुन चुच्चो चुच्चो देखिराख्नु भएको छ त्यो चाहिँ रड रहेको छ। त्यो रडले चाहिँ भित्रसम्म माटोलाई समाउने सहयोग गर्छ कि यसले। यहाँनिर देख्न सकिन्छ। अझै उतापट्टि पनि रहेको छ यस्तो खालको। हामी अगाडिपट्टि बढ्दैछौँ। अनि सँगसँगै यतापट्टिको खण्डमा चाहिँ ग्राभेलहरू हालिएको छ। पानी परेको टाइममा चाहिँ यहाँनिर हिँड्नलाई एकदम हमे हमे पर्छ। धन्न हिजो पानी परेर रहेन रहेछ, नभए त यहाँबाट उता जानलाई बिजोगै हुन्थ्यो। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ अझै बाँकी रहेका छन् कामहरू। पानी परेका गरेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर जुन स्टेबलाइजर वालहरू लाउनु भन्दा पनि त्यहाँनिर जुन सोइल नेलिङ गरिएको थियो त्यो सोइल नेलिङमा जियो टेक्सटाइल त हालिएको छ, तर धेरै कामहरू बाँकी रहेका छन्। तार जालीहरू हाल्नको लागि, त्यहाँनिर नट बोल्टहरू ठोक्नको लागि धेरै कामहरू बाँकी रहेका छन् यो खण्डमा चाहिँ। अनि यहाँनिर रडहरू काट्ने कामहरू भइराखेको छ। अनि यो चाहिँ गडर रहेको छ, पुलहरूको लागि भनेर गडर बनाइएको छ। त्यसै गरेर त्यहाँ तलपट्टि पनि गडर बनाइँदैछ, त्यहाँ तलपट्टि। क्रेन देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ पिपल ओभरपास बन्दैछ। यहाँ माथि जानको लागि यो खण्डमा पुल जस्तै गरेर बनाइएको छ। यो चाहिँ मान्छे हिँड्नको लागि पुल बन्दैछ है यहाँनिर, अथवा गाडी पनि हिँड्न सक्छ होला। यसो हेर्दा ठुलै रहेको छ, गाडी पनि हिँड्न सक्छ होला, किनभने माथि अहिले यो खण्डमा चाहिँ माथि जियो टेक्सटाइल हालिरहेको अवस्था हामीले देख्न सक्छौँ। अस्ति आउँदाखेरि चाहिँ यहाँनिर केही पनि गरेको थिएन भने अहिले माथिपट्टि जियो टेक्सटाइल हालिसकेको अवस्था रहेछ। त्यसपछि यहाँनिर तेस्रो नम्बर पुल रहेको छ। यो खण्डमा प्याकेज नम्बर 7 मा चाहिँ 6 ठाउँमा पुल बन्दैछ। 6 ठाउँमा 11वटा पुल निर्माण भइरहेको छ। कुनै ठाउँमा जुम्ल्याहा पुल बन्दैछन् भने कुनै ठाउँमा चाहिँ सिङ्गल पुल बन्दैछन्। अनि यो खण्डमा चाहिँ धेरै कामहरू गरिसकेको अवस्था रहेछ। यहाँनिर देख्न सकिन्छ। यो खण्डमा चाहिँ यसरी कामहरू गरिँदैछ। यहाँनिर हेर्न सकिन्छ तलपट्टि पिलर उठाइएको छैन, माथिपट्टि चाहिँ गर्डर लन्चिङको लागि फाउन्डेसन निर्माण गर्ने कार्यहरू भइराखेका छन्। यहाँनिर ढलान पनि भइसकेको छ, उता पनि ढलान भइसकेको रहेछ। पिलर के अरे पाइलको क्यापमा पनि ढलान भइसकेको रहेछ। अब माथिपट्टि चाहिँ पिलर उठाएर फाउन्डेसन अथवा फाउन्डेसनमाथि ढलान गर्नको लागि बाँकी राखिएका छन्, किनभने यहाँबाट एउटा सानो खोला आउँछ, त्यो खोलालाई पास गराउनै पर्छ यहाँ। अनि यो हेर्न सक्नुहुन्छ यसरी कामहरू भइराखेका छन् है। अनि साथीभाइ यस्ता मित्रहरू, हजुरहरू कहाँबाट हेरिराख्नु भएको छ है, यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै च्यानललाई जो जसले सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूलाई सब्सक्राइब गरिदिनु होला। आजको दिनमा चाहिँ हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 7 को अपडेटहरू दिइराखेका छौँ, जहाँनिर ठुल्ठुला पहाडलाई छिछोलेर स्लोप बनाउने कामहरू चलिरहेका छन्। अनि स्लोप सँगसँगै त्यहाँनिर चाहिँ स्टेबलाइजर वाल लाउने कामहरू पनि चलिरहेका छन्। त्यो सँगसँगै यहाँनिर जति पनि पुलहरू रहेका छन् त्यो पुलको लागि भनेर गर्डर बनाउनेदेखि लिएर त्यहाँनिर गर्डर लन्चिङको लागि फाउन्डेसन पनि बनाउने कामहरू भइराखेका छन्। यो खण्डमा चाहिँ ग्राभेलहरू यहाँ माथिपट्टि थुपारिएको छ, नथुपारिएको भए यहाँनिर हिँड्नलाई चाहिँ हामीलाई हम्मे हम्मे पर्थ्यो, त्यस्तो खालको बाटो थियो। अनि यो खण्डमा चाहिँ अलिकता गाह्रो छ, पुरै हिल्लै हिलो रहेको छ। अब के छ भन्ने कुरा रहेको छ। हामी यताबाट यसरी जाऊँ त, त्यसपछि त्यहाँबाट सर्लकै झरौँला भन्ने कुरा रहेको छ। अब के छ त्यहाँबाट, बाटो त बनाउनै पर्छ होइन। Let's check, बाटो त रहेछ जे भए पनि। अब यहाँबाट यहाँनिर चाहिँ अलिकता बाटो नाजुक रहेछ, यहाँबाट जान सकिएला त, सकिएला, सक्न चाहिँ नसक्ने होइन। यहाँभन्दा पनि यताबाट जानु पर्यो, यहाँबाट अलिकता सहज होला भन्ने कुरा लागिरहेछ मलाई चाहिँ। ओहो, सहज त सहज, महासहज रहेछ। अहिले हामी कर्मे डाँडा पार गर्दै यता रानीसेरातिर अगाडि बढ्दैछौँ, जुन मकवानपुर गढी 1 रहेको छ। यो खण्डमा पनि त्यहाँ यो सबै स्टेबलाइजर वालहरू लाउनु पर्ने हुन्छ। यो पुरै डाँडालाई छिछोलेर कामहरू गर्नुपर्ने हुन्छ। अनि सँगसँगै त्यहाँनिर चाहिँ गाडीहरू जानको लागि भन्दा पनि त्यहाँ एक्सकेभेटर जानको लागि बाटो चाहिँ निर्माण गरिसकेको अवस्था रहेको छ। अनि यतापट्टि खण्ड पनि हामी त्यतै जाँदैछौँ रानीसेरातिर। हुन त यो पनि रानीसेरा नै भनिन्छ भन्न चाहिँ। अनि यहाँनिर चौथो नम्बर पुल यहाँनिर बसेको छ, यहाँनिर बन्दैछ, यो खण्डमा बन्नेछ। हामी बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गर्न चाहिँ नछोड्नु होला है। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई यहाँका सम्पूर्ण अपडेटहरू दिन प्रयास गरिरहेका छौँ।
जस्तो तपाईँको यहाँनिर रेन फरेस्ट वालहरू बनाएर राखिएका छन्। भोलिको दिनमा चाहिँ यहाँनिर पुरा भिट्टाभरि नै यही रेन फरेस्ट वालहरू लगाइनेछ अथवा यतातिर लगाइनेछ। अब कता लगाइनेछ भोलिका दिनहरूमा थाहा हुनेछ। अनि अर्को पुल यहाँनिर रहेको छ है, त्यहाँनिर बनेर पनि माथि उठिसकेको रहेछ। गडर लन्चिङको लागि रेडी गरिँदैछ त्यहाँ पनि यो खण्डमा। यो देख्न सक्नुहुन्छ, यस्तो रहेको छ यो पुल। यहाँनिर चाहिँ एउटा सिङ्गल पुल अथवा डबल पुल आउँछ होला, अब के हुन्छ भोलिको दिन थाहा हुनेछ। अनि पानी परे सँगसँगै यतापट्टि चाहिँ पुरै पानीलाई खनेर तल पुर्याएर रहेछ। अनि तलपट्टि चाहिँ त्यहाँ खोला रहेको छ, जुन माथि सीमात खोला आउँछ त्यो खोला रहेको छ। अनि यो खण्डमा मान्छे हिँड्नको लागि पिपल ओभरपास निर्माण गरिँदैछ। यो खण्डमा माथि जानको लागि यो चाहिँ पिपल ओभरपास नै रहेको छ। तलबाट गाडी हिँड्नेछ भने माथिबाट चाहिँ मान्छेहरू हिँड्नेछन्। यो खण्डमा हेर्न सकिन्छ। यसरी बिस्तारै बिस्तारै हामी अगाडितिर बढ्दैछौँ। अगाडिपट्टिका क्षेत्रमा के हुँदैछ हामी हेर्नेछौँ, तपाईँहरूलाई देखाउनेछौँ। अनि यहाँनिर चाहिँ एउटा बक्स कलभर्ट निर्माण गरिएको छ। त्यहाँबाट पानी जुन आइरहेको छ त्यहाँबाट बक्स कलभर्ट मार्फत ऊ त्यहाँबाट गएको छ, त्यसरी लगिएको छ। अगाडिपट्टि चाहिँ एक्साभेटरले काम गरिरहेको छ। अनि सँगसँगै त्यहाँनिर गडरहरू बनाएर राखिएका छन्। गर्मी चाहिँ औधी गर्मी रहेछ, अहिले गर्मी महिना नै हो। यो खण्डमा हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी कामहरू भइराखेका छन् क्या। यो सबै गडर यहाँनिर बनाएर राखिएका छन्। अनि यहाँनिर कामहरू भइराखेका छन्। जे स्लोप बनाउनको लागि अर्थात् इक्वलाइज गर्नको लागि त्यहाँनिर चाहिँ डोजरद्वारा खन्ने कामहरू भइरहेका छन्। अब हामी यता रानी क्षेत्र पुगिसकेका छौँ। अलिकता घाँटी सुकेको कारणले गर्दा खोकी लाग्न सुरु गरेको छ। केही छैन, हामी तपाईँहरूलाई यहाँका अपडेटहरू दिइराखेका छौँ। अहिले हामी मकवानपुर गदी 1 रानिशेरा क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ रानिशेरा क्षेत्र रहेको छ, जुन तलसम्म फैलिएको छ। अनि सँगसँगै अलिकति तल गइसकेपछि त्यहाँनिर चाहिँ फास्ट ट्र्याक प्याकेज नम्बर 6 पनि रहेको छ। अहिले हालको लागि चाहिँ हामीले समग्रमा हेर्दाखेरि यो खण्डमा माथिपट्टि डाँडालाई छिचोलेर स्लोप बनाउने कामहरू चाहिँ चलिरहेको छ, तीव्र गतिमा अगाडि बढाइएको छ। अनि सँगसँगै पुलहरू निर्माण गर्नको लागि पनि यो खण्डमा त्यो के अरे पिलरहरू उठाइएका छन्, पिलरमाथि फाउन्डेसन पनि बनाइएका छन्। अब यो जुन खण्ड रहेको छ, यो खण्डहरू यिनीहरू पुरै स्लोप बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ यतापट्टि खण्डमा गरिएको छैन भने यहाँ अगाडिपट्टि जुन देखिराख्नु भएको छ त्यहाँ अगाडिपट्टि चाहिँ रेस्ट पोइन्ट बनाउने भनेर भनिएको छ। एउटा यतापट्टि बन्नेछ भने एउटा यता माथिपट्टि बन्नेछ। त्यसको लागि भनेर ठाउँ जग्गाहरू सबै छुट्टिसकेका छन्। अब त्यो चाहिँ कहिलेदेखि सुरु गर्नेछन् भन्ने कुरा रहेको छ। अनि सँगसँगै त्यहाँ तलपट्टि चाहिँ माथि भेहिकल ओभरपास बनाउनको लागि पिलरहरू उठाइएका छन्। यो खण्डमा यहाँ माथि डोजरले काम गरिराखेको रहेछ, भनेपछि त्यहाँ पनि अब छिट्टै नै बन्नेछ। अनि यो जुन जाली देखिराख्नु भएको छ, यो जाली चाहिँ सबै स्लोप बनाएर त्यहाँनिर लाउनको लागि स्टेबलाइजर लाउनको लागि त्यो टार जालीहरू यहाँ राखिएका छन्। यहाँनिर चाहिँ एक दुईवटा घरहरू थिए, त्यो सबै हटाइएको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, जुन त्यहाँनिर फोटो तस्बिरहरू देखाइएको छ त्यो सबै यहाँनिर बन्नेवाला रहेको छ। माथि डोजर हेर्न सक्नुहुन्छ, डोजर गरेर बसिराखेको छ, कामहरू चलिराखेका छन् त्यहाँ। अनि यो क्षेत्रमा एउटा रेस्ट पोइन्ट बनाइनेछ, जुन निजगढ डाइरेक्सनबाट के अरे निजगढ डाइरेक्सन जानेछ। अलिकता हामी तलपट्टि जाऊँ, त्यसपछि हामी यहाँको अलिकता माथिपट्टिबाट गएर तपाईँलाई यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। अहिले चाहिँ माथि डोजरले खनजोड गरेर यसरी ढुङ्गाहरू झरेका छन्। यसमा चाहिँ अलिकता ख्याल गर्नुपर्छ यस्तो बाटो हिँड्दाखेरि। अब यहाँको बाटो चाहिँ कसरी पार गर्ने भन्ने भयो मलाई चाहिँ, किनभने एकदम हिलाम्मे बाटो रहेको छ यहाँनिर चाहिँ। यो हिलाम्मे बाटोमा चाहिँ कसरी जाने हो भन्ने कुरा रहेको छ। अब यता माथिबाट जाउँ, यता बाटो छ कि छैन भन्ने कुरा रहेको छ। यो जुन ठुल्ठुलो पिलरहरू देखिराख्नु भएको छ, यो पिलर चाहिँ भेहिकल ओभरपास रहेको छ। भेहिकल ओभरपासको लागि भनेर यो ठुल्ठुलो पिलरहरू बनाइएका छन्। जस्तो तपाईँको यहाँ यतापट्टि रेस्ट पोइन्ट बन्नेछ एउटा, एउटा यतापट्टि रेस्ट पोइन्ट बन्नेछ। अनि एउटा रेस्ट पोइन्टबाट अर्को रेस्ट पोइन्ट जानको लागि चाहिँ यो ओभरपासबाट युज गरिनेछ, अर्थात् ओभरपासबाट यता र उता गइनेछ। यो खण्ड हेर्न सक्नुहुन्छ, यो यस्तो रहेको छ। हामी सिधै भन्दा पनि यतापट्टि पहिला जाऊँ, यतापट्टिबाट, अनि त्यसपछि त्यहाँ उतापट्टि झरौँला। हिलो एकदम डेन्जर हिलो रहेछ। बरु यताबाट यता झर्दाखेरि चाहिँ सजिलो होला भनेर हामी यता माथिबाट आएका छौँ, किनभने त्यो हिलो बाटो चाहिँ हिँड्न सकिँदैन जस्तो लाग्यो मलाई चाहिँ। यताको बाटो पनि उस्तै रहेछ, फेरि यहाँबाट यसरी झर्न सकिँदैन जस्तो लाग्यो मलाई चाहिँ। अहिले हामी मकवानपुर जिल्लाको मकवानपुर गढी 1 मा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ रानिशेरा क्षेत्र रहेको छ, जहाँनिर फास्ट ट्र्याकको रेस्ट पोइन्ट बनाउने भनेर भनिएको छ। त्यो खण्डबाट तपाईँलाई देखिरहेका छौँ। यो खण्डमा जुन उतापट्टिको त्यो घरहरू देखिराख्नु भएको छ, त्यो घरको अगाडिपट्टि चाहिँ ठुलो डाँडा थियो। त्यो डाँडालाई अहिले छिछोलेर काटेर पुरै सम्म बनाइएको छ। अनि त्यसबाट त्यहाँको माटोहरू सबै यता र उता लगिएको छ, अर्थात् ठाउँ ठाउँमा लगेर राखिएको छ। अनि त्यो खण्डमा चाहिँ भोलिको दिनमा रेस्ट पोइन्ट बन्नेछ। त्यसको लागि भने त्यहाँनिर ठाउँहरू खाली गरिएका छन्। अनि सँगसँगै जुन यो पिलरहरू देखिराख्नु भएको छ, यो पिलरहरू चाहिँ भेहिकल ओभरपास रहेको छ, अर्थात् उताको रेस्ट पोइन्टबाट यता माथिको रेस्ट पोइन्टमा जानको लागि यो ओभरपास युज गरिनेछ। त्यसको लागि भनेर यो निर्माण गरिएको छ। अनि सँगसँगै अब यताको के छ भन्ने कुरा रहेको छ। अनि यता तलपट्टिको जुन पिलरहरू देखिराख्नु भएको छ, यो चाहिँ पुलको पिलरहरू रहेका छन्, जहाँनिर जुम्ल्याहा पुल बन्दैछन्। अस्ति हामी आउँदाखेरि चाहिँ यो तलपट्टिको खण्डमा पिलर उठाउनको लागि पाइलिङ क्याप हाल्ने कामहरू भइराखेका थिए भने आज आइपुग्दाखेरि पुरै पिलरै उठिसकेको अवस्था रहेको छ। यो देख्न सकिन्छ। यसै गरेर यो बाटो हुँदै हुँदै तल गइयो भने उता प्याकेज नम्बर 6 को सिमानातिर पनि हामी पुग्नेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर जटिल बाटो रहेको छ। यहाँबाट कसरी जाने भन्ने कुरो रहेको छ। यहाँ तलपट्टि चाहिँ एकदम हिलो रहेको छ। अनि सँगसँगै उता माथिपट्टि पनि कामहरू भइराखेका छन् त्यहाँ डाँडाकाँडामा। हामी यतापट्टि लाग्नुपर्ने हुन्छ। होप गरौँ यो बाटो हुँदै जान सकौँ भनेर। बाँकी भएको ठाउँ चाहिँ पानी नपरेको कारणले गर्दा राम्रो बाटो रहेको छ। ठाउँ ठाउँमा चाहिँ त्यहाँ एकदम बढी हिलो, पानी ठाउँ ठाउँबाट रसाउने भएको कारणले गर्दा त्यो ठाउँमा चाहिँ एकदम बढी हिलाम्मे भएका छन्। त्यो खण्डमा चाहिँ हिँड्नलाई अलिकता कठिन भइराखेको छ। अब यो बाटो त छ, यहाँबाट त जान सकिएला, यहाँबाट सरर गइन्छ, त्यसपछि यहाँ तलबाट यसरी झर्न सकिन्छ कि भन्ने आश रहेको छ। हेरौँ अब के हुन्छ। त्यसपछि हामी यही बाटो हुँदै हुँदै तलपट्टि लाग्नेछौँ भने तलपट्टि चाहिँ पुरै माथिबाट स्लोप गरेर, डाँडालाई स्लोप गरेर त्यहाँनिर चाहिँ जियो टेक्सटाइल हालिएको छन् कतिपय ठाउँमा, कतिपय ठाउँमा चाहिँ अझै बाँकी रहेका छन्। हामी त्यो खण्ड पनि देखाउनेछौँ। अब त्यो खण्ड कस्तो छ के छ त्यहीँ गएर थाहा हुनेछ। हामी त्यहाँ गएर तपाईँलाई प्रत्यक्ष रूपमा अवलोकन गराउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला।
अब हामी योभन्दा अझ अगाडितिर जाँदैछौँ। अनि सँगसँगै यहाँबाट सिधै हेऱ्यो भने उता तल पनि फास्ट ट्र्याक देखिन्छ है। यहाँबाट सिधै लगे पनि हुन्थ्यो फास्ट ट्र्याक भन्ने कुरा पनि रहेको छ, तर यसरी घुमाएर लगिएको छ कि सायद यसमा पनि केही कुराहरू रहेका छन्, त्यही भएर यसरी घुमाएर लगिएको छ। न त फास्ट ट्र्याक भनेको त सिधा हो, किन अलिकता घुमिएको छ भन्ने कुरा पनि रहन्छ। अब जुन हाम्रो देशको भौगोलिक अवस्था रहेको छ त्यही अनुसार नै यहाँनिर काम गर्नुपर्ने हुन्छ। जस्तै म अहिले यहाँबाट ओर्लिँदैछु, यो भौगोलिक अवस्था भएको कारणले गर्दाखेरि चाहिँ बाटो यस्तो बाटो भयो भने ओर्लिनु पर्ने हुन्छ। यस्तो रहेको छ। त्यहाँको भन्दा यो बाटो ओर्लिने बेटर लाग्यो मलाई चाहिँ, किनभने त्यहाँनिर चाहिँ यस्तो हिलो रहेको छ, त्यहाँबाट निस्किनलाई ढाउढाउ हुने खालको हिलो रहेको छ। साथीभाइ, गर्मी चाहिँ अत्याधिक मात्रामा गर्मी छ। हुन त अब यो मध्य तराई रहेको छ, यो पहाडहरू भए तापनि यो तराई नै हो। त्यसपछि यहाँबाट हामी जाने प्रयास गर्नेछौँ। त्यहाँबाट निस्केर अब के हुन्छ एकछिनपछि थाहा हुनेछ। अहिले हालको लागि चाहिँ अब यहाँबाट कसरी जाने हो भन्ने कुरा मात्रै दिमागमा राख्नुपर्छ, बास त्यति हो। अनि यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। ओभरपासको पिलरहरू यसरी उठाइएका छन्। अब हामी अगाडितिर बढ्दैछौँ। अनि फास्ट ट्र्याकको फुलहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ प्याकेज नम्बर 7 को फुल रहेको छ है। यो 5औं नम्बर पुल रहेको छ। अनि 6 नम्बर पुल चाहिँ उता तलपट्टि रहेको छ। 5औं नम्बर पुलमा पनि अहिले माथि पिलरहरू उठाइसकेको अवस्था रहेको छ। अनि यो खण्ड चाहिँ लास्टै डेन्जर खण्ड थियो। अहिले हालको लागि चाहिँ यहाँनिर सम्भवतः हेमपाइप हालेर भए पनि यो राम्रो बनाइएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ पुरै यसरी पुलहरूमा पाइलिङ के अरे पुलहरूमा पिलर उठाइसकेको अवस्था रहेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। हामी तपाईँलाई देखाउन सक्छौँ। गर्मीले गर्दा चाहिँ अत्याधिक मात्रामा ठगाइ लगाइरहेको छ, त्यही पनि हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अनि यो खण्ड चाहिँ गाडीहरू मेसिनरीहरू राख्ने खण्ड रहेको छ। यहाँनिर चाहिँ जति पनि यहाँनिर भेहिकलहरू युज गरिन्छ सबै यहाँनिर राखिँदो रहेछ। यो फास्ट ट्र्याक प्याकेज नम्बर 7 को। अहिले चाहिँ अत्याधिक मात्रामा गर्मी छ। अनि सँगसँगै यहाँ वर्करहरू चाहिँ सबै खाना खान जानुभएको रहेछ। आज चाहिँ ठ्याक्कै यता आइपुग्दाखेरि चाहिँ सबै खाना खानको लागि गइसकेका रहेछन्। यो खण्ड हेर्न सक्नुहुन्छ यहाँनिर। अस्ति हामी आउँदाखेरि यहाँनिर खनिएको थिएन भने आज आइपुग्दाखेरि चाहिँ यो पुरै खनिसकेको अवस्था रहेछ। जे होस्, फास्ट ट्र्याकमा चेन्जिङ चाहिँ भइराखेको छ है, धेरै कुराहरू चेन्जिङ भइराखेको छ बिस्तारै बिस्तारै। बिस्तारै बिस्तारै पनि यो बन्दै बन्दै जानेछ, यसको स्वरूप आउँदै निस्किँदै जानेछ। अनि यतापट्टिको पुरै स्लोपमा त्यहाँनिर जियो टेक्सटाइल हालेर स्टेबलाइजर वालहरू लगाइसकेपछि यहाँ बिचको जुन खण्ड रहेको छ बाटोको 4 लेन, यो 4 लेनको खण्डमा पनि पुरै ग्राभेलहरू हालेर मजाले कम्प्याक्ट गरेर यसलाई चाहिँ राम्रो खालको बाटो निर्माण गरिनेछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, खाना खानको लागि अगाडि बढ्दै हुनुहुन्छ गुरुहरू। खाना खाने टाइम भइसक्यो, त्यही भएको कारणले गर्दा। तर गर्मी चाहिँ कस्तो गर्मी, आमा, पुरै शरीर तातिरहेको छ क्या, हप हप भइरहेको छ।
यहाँनिर देख्न सकिन्छ। अगाडि टिप्पर पनि आइराखेको छ, टिप्परलाई पनि जान दिउँ, त्यसपछि हामी अगाडि बढौँला। अहिले माथिपट्टिको दृश्यहरू हेर्न सक्नुहुन्छ, पुरै भिट्टाहरू, यो डाँडाको भिट्टाहरू सबै छिछोलिसकेको अवस्था रहेको छ भने माथि अब जियो टेक्सटाइल लाउनलाई मात्र बाँकी राखिएको रहेछ। त्यहाँनिर चाहिँ सोल नेलिङ गरेर जियो टेक्सटाइल हालिसकेपछि अनि त्यहाँनिर तार जालीले बेरेर नट बोल्टहरू ठोकिनेछ। तलपट्टि अलिकता हिलामे छ जस्तो छ, त्यही पनि हामी जाम, के हुन्छ कसो हुन्छ। आजको दिनमा धन्न भगवान्ले साथ दिनुभएको छ। यहाँ पानी परेको छैन, होप गरौँ 2-3 घन्टा अझै पानी नपर्दियोस् भनेर। त्यसपछि हामी त्यहाँबाट फर्किन भ्याएर पनि हामी तलपट्टि लागिसकेका हुन्छौँ, त्यतिन्जेल पानी पर्दैन भने। यतापट्टि खण्डमा हेर्न सक्नुहुन्छ, यहाँनिर पनि जियो टेक्सटाइल हाल्ने कामहरू भइराखेका रहेछन्। अब यहाँबाट मेन भनेको यहाँबाट जानलाई चाहिँ बाटो अलिकता गाह्रो रहेछ क्या। अब यताबाट जाऊँ न, किन उताबाट गइराख्नु होइन, बाटो यहाँ निकालिदिएको छ त, डोजरले खनिदिएको छ त। यो चाहिँ राम्रो गरिदिएको छ है, डोजरद्वारा यो बाटो यसरी निकालिदिएको अवस्था रहेको छ। यसले गर्दाखेरि चाहिँ बाइकहरू, स्कुटरहरू, गाडीहरू गुडाउनलाई चाहिँ सहज भएको छ क्या। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो चाहिँ सबै वालहरू रहेका छन्, रेनफरेस्ट वाल यो खण्डको। हामी यता पारीबाट जानेछौँ। पानी परेको कारणले गर्दा चाहिँ यो पुरै बाटो चाहिँ यस्तो बनाइदिएको छ कि आउन जानलाई पनि हम्मे हम्मे बनाइदिने बाटो रहेको छ क्या। अनि छैठौँ नम्बर पुल चाहिँ यहाँनिर रहेको छ है। यो फास्ट ट्र्याक प्याकेज नम्बर 7 को छैठौँ नम्बर पुल चाहिँ यहाँ रहेको छ तलपट्टि यो खण्डमा। हामी अझै अगाडिपट्टि जाँदैछौँ। यो चाहिँ छैठौँ नम्बर पुल रहेको छ है, निकै नै लामो बनाइएको छ। यहाँनिर देख्न सकिन्छ। अब हुन त यहाँबाट पनि यसो स्वाट्टै लिएर जान सकिन्थ्यो नि, तर यसरी किन लगिएको छ? अब यो चाहिँ धेरै कारणहरू हुन्छन्, त्यो भएको कारणले गर्दा यसरी यसरी घुमाएर लगिएको छ। किनभने ठ्याक्कै त्यो जुन बुदुनी रहेको छ यहाँबाट स्वाट्टै त्यहाँ छिरायो भने ठ्याक्कै बुदुनी निस्किन्छ हेटौडाको, हेटौडा उपमहानगरपालिका 18। गर्मी चाहिँ अत्याधिक मात्रामा गर्मी भइरहेको छ मलाई। यो मजाले दिउँसोभरि घाम लाग्यो भने सबै सुक्छ क्या, अनि आउन जानलाई पनि सहज हुनेछ। अहिले हालको लागि चाहिँ यहाँनिर पानी पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यताबाट गाडी बाइकहरू हिँडेका छैनन् जस्तो लागिरहेको छ। अनि यो हेर्न सक्नुहुन्छ, यो सबै यसरी यो हो नि त, यो तरिकाले कामहरू गरिएका छन् के। हेर्नु यसरी यस्तो मोटो मोटो रडहरू त्यहाँ रहेका छन्, अनि त्यसको माथि चाहिँ तार जालीहरू लगाइएका छन् अनि नट बोल्ट ठोकिएका छन् के, ताकि त्यो माटोहरू जुन रहेको छ त्यो बाहिर ननिस्कोस् भन्नको लागि। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अनि त्यहाँ अगाडिपट्टि गइसकेपछि त्यहाँबाट चाहिँ यसको सिमाना सेद्धिन्छ, त्यसपछि उतापट्टि चाहिँ अर्कै ठेकेदार कम्पनीको सिमाना सुरु हुन्छ, अर्थात् प्याकेज नम्बर 6 को।
यो खण्डमा। यहाँनिर देख्न सकिन्छ। यतापट्टि चाहिँ अर्कै कम्पनी हो है, फेरि एउटै कम्पनी होइन, यो अर्कै कम्पनी हो। त्यसपछि यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। हामी तपाईँहरूलाई देखाउन सक्छौँ। यतापट्टि चाहिँ पुरै सोल नेलिङ गरेर नट बोल्टहरू ठोकिएका छन्। अनि सँगसँगै यतापट्टि पनि ठोकिएका त छैनन्, तर त्यहाँनिर चाहिँ जियो टेक्सटाइल चाहिँ हालिएको छ। भोलिको दिनमा यतापट्टिको खण्डमा पनि त्यस्तै गरेर ठोकिनेछन्। अहिले हालको लागि चाहिँ त्यत्तिकै राखिएको छ। अनि माथिबाट चाहिँ भर्याङ जस्तै गरेर बनाउँदै बनाउँदै त्यो पानी झर्ने बाटो रहेको छ है। त्यो भर्याङ किन बनाइन्छ भन्दाखेरि टेक्निकल्ली त्यो सोच्दाखेरि चाहिँ के कारणले बनाइएको, मान्छे चढ्नलाई बनाएको त होला नि जस्तो लाग्छ, तर त्यो होइन है। त्यो चाहिँ पानीको जुन फोर्स हुन्छ त्यो फोर्सलाई कम गर्नको लागि त्यो भर्याङ बनाइएको हो। यहाँ ठ्याक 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 माथिबाट झर्दै गर्दाखेरि चाहिँ त्यो पानीको फोर्स कम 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 हुँदै आउँछ। यहाँनिर देख्न सकिन्छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ तथा मित्रहरूले सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।